अछाम जिल्ला मङ्गलसेन नगरपालिका वार्ड नम्बर 3 लाछिमनाको जङ्गलबाट आज बिहान 9 बजे जङ्गली बँदेल गाउँ पसेर गाउँको लाछिमना र बस पार्क आसपासमा 5 जना मान्छेहरूलाई सख्त घाइते बनाएको छ। घाइते हुनेहरूमा देवेन्द्र बोगटी, गणेश बादी, सुस्मिता विष्ट, तिलक बोगटी र सागर बोगटी रहेका छन् भने सागर बोगटीलाई गम्भीर घाइते बनाएर नेपालगञ्जमा रिफर गरिएको छ र त्यस पछाडि 4 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूप्रति म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूको निःशुल्क उपचार गर्न र ती बँदेलबाट घाइते भएको हुनाले सरकारले उहाँहरूको क्षतिपूर्ति, औषधि उपचारको व्यवस्थापन गर्नका निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो सदनमा जङ्गली जनावर बाँदर र चाहिँ बँदेलको ज्याजती र बिगबिगी किसानहरूको नोक्सानी भइरहेको भन्ने पटक पटक आवाज उठाइरहेका छौँ र तर पनि त्यसको सरकारले त्यसको नियन्त्रण गर्न सरकार गम्भीर बनेको छैन। त्यसैले हामी भनिरहेका छौँ, आज त ती जङ्गली जनावरले बाली नाली मात्र होइन, किसानको बाली नानीको नोक्सान मात्र होइन, मान्छेको ज्यानमा जोखिम पूर्ण गराउने र ज्यान लिने खालका प्रवृत्तिहरू भएका छन्। यसलाई रोकथाम गर्नका निम्ति म सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु।